कोभिडको बिरामीहरू 81 बढेर हाम्रो क्षमताभन्दा बढीको अवस्थामा छन्। करिब करिब 150 जना कोभिडका बिरामी भर्ना छन्। त्यसका चाहिँ 70-80% एकदम सिकिस्त अवस्थामा छन्। हाम्रा तिनटै कोभिड वार्डहरू आइसियु लगायत सबै भरिएका छन् भने साधारण वार्डका बिरामी पनि धेरैमा कोभिड आइरहेको छ र कोभिडमा भर्ना गर्ने अरू बिरामीहरू वेटिङमा हुनुहुन्छ र पीडा के छ भने अर्को बिरामीको डेथ होला र चाहिँ बेड पाउला भनेर बस्ने वेटिङ गर्ने अवस्था छ।
7 दिन भयो मैले आफ्नो छोरी अनिसा ओलीलाई गुमाएँ। राष्ट्रिय लाइफ केयरको होनहार स्टाफ नर्स सब डक्टरहरूले मन पराउने एक्टिभ एकदम राम्रो। वर्ष 21 उसको सानो 3 महिनाको छोरी गुमाएर ऊ गई, मलाई छोडेर गए, आफ्नो मम्मीलाई छोडेर गए। अब छोरी गएपछि उसको छोरीलाई बचाउनको निम्ति मेरो कोभिडसँग लडिरहेको मेरो परिवारलाई त बचाउनु पर्यो, उसको हजुरआमालाई।
अब अहिलेको अवस्था चाहिँ हामीलाई चाहिँ यो अस्पतालमा मिडल लेभलको म्यान पावर, नर्सिङ म्यान पावरको एकदम खाँचो छ। हाम्रो 3-4 जना सिस्टरले 150 जना बिरामीलाई केयर गर्नुपर्ने अवस्था छ। धेरैजसो बिरामीहरू चाहिँ बाहिरको भन्दा पनि कति पोजिटिभ आएको हुनुहुन्छ, अलि जो अलि सिकिस्त हुनुहुन्न उहाँले सिकिस्तलाई केयर गर्नुभएको छ। हाम्रो नर्सिङ लगायत चिकित्सकहरूले जुन गर्नुभएको छ यो केयर चाहिँ अपुग हुन जान्छ, अपुग यस मानेमा अपुग हुन जान्छ कि यहाँ 150 जना बिरामीलाई 4 जना सिस्टरले केयर गर्न सम्भवै छैन।
सेवा त पुगिरहेको छैन, बेड पुगिरहेको छैन, होइन। समग्र रूपमा के छ भनेपछि बिरामीहरू छटपटाइरहेछन्। एउटा बिरामीको इन्जेक्सन निक्ल्यो, ब्लड निक्ल्यो, खोज्न ऊ पल्लो जानुपर्छ, उताबाट उता दौडिनुपर्छ। अनि एउटा यहाँको के छ भनेपछि त्यो जुन अक्सिजनको लाइनहरू छ, पाइप लाइनहरू, त्यो राम्रो व्यवस्थित छैन। कतिखेर आफै फुस्किन्छ, आधी घन्टाको उठ्छ, बिरामी कुरुवा कता भात लिन गएको हुन्छ, मृत्यु भइरहेको हुन्छ यतातिर। अनि डक्टरले के भन्छ भनेपछि तपाईँको बिरामीलाई सुगरको रहेछ, पेसेन्ट रहेछ, अनि ऊ त्यही भएर मृत्यु भयो, हाम्रो केही दोष छैन यसमा भन्छ।
मेरो मायाको कुराको छिट्टै फोटो निकालिदिनु न मलाई मात्रै।
यो कोभिड वार्ड हेर्नको लागि हामीले अहिले हल 1, हल 2, हल 3 भनेर जम्मा 3वटा हलमा डिभाइड गरेका छौँ र हामीसँग टोटल त्यही 39 जना हुनुहुन्छ। त्यतिले चाहिँ हामीहरूले काम गरिरहेको छौँ र हाम्रो चाहिँ 3 सिफ्टमा डिभाइड हुनुपर्छ हैन। त्यसले गर्दाखेरि जुन हामीले अहिलेकै आजकै कुरा गर्दाखेरि हामीसँग एकदमै क्रिटिकल बिरामी लगभग 50 जना चाहिँ क्रिटिकल जुन आइसियु क्याटेगोरीमा पर्ने बिरामी हुनुहुन्छ।
अब कोही चाहिँ सिकिस्त अवस्थामा हुनुहुन्छ र अलिकति सामान्य लक्षण भएका व्यक्तिहरूले चाहिँ सिकिस्तलाई चाहिँ केयर गर्नुभएको छ, उहाँको पर्सनल केयर, अरू चाहिँ हाम्रो मेडिसिन, अरू चाहिँ काम हामीले गरे पनि।
हाम्रो बाध्यता पनि हो कि कुरुवा राख्नु। वास्तवमा त कोभिड वार्ड भनिसकेपछि त त्यहाँ बिरामी बाहेक त अरू राख्नु नहुने हो, तर अब नराखिसकेपछि हामीले नै गर्न सक्ने स्थिति छैन। अनि के गर्ने त भन्दाखेरि कुरुवाकै सहयोग लिने बाध्यता। बिरामी कुर्ना आउँदा आउँदै फेरि उहाँहरू नै इन्फेक्टेड हुन सक्ने चान्स, त्यो इन्फेक्सनको रेट चाहिँ हाई नै छ।
ल्याबको PCR report त एक दिनमै 200-300 को पोजिटिभ आइरहेको छ एकै दिनमा। अब हामी कहाँ चाहिँ यहाँ भर्ना गर्ने ठाउँै छैन यहाँ, किनभने हामीले प्रायः जसोलाई भर्ना गर्ने पर्ला पनि होम आइसोलेसनै बस्नु भनेर बाध्य छौँ। हामीलाई अहिले चाहिएको चाहिँ थप मिडल लेभलको म्यान पावर, नर्सिङ म्यान पावर, त्यसपछि एनेस्थेसियोलोजिस्ट डक्टरहरू, एनेस्थेसिस्ट एसिस्टेन्टहरू चाहिँ हामीलाई चाहिएको छ। त्यो 2-4 जना होइन कि सयौँ चाहिएको छ नर्सिङ म्यान पावर।
यहाँ अलिकति सेवा राम्रो दियो भने कोही बिरामी मर्दैन। यहाँ तपाईँको प्रत्येक दिन 3-4 जना मान्छे मरिरहेछ।
एक हप्ताको बिचमा भयो होला करिब करिब 25-30 जना डेथ भयो होला।
5 जना स्टाफ नर्सले राति नाइटको बेलामा बिरामी त्यतिकै आत्तिरहेको हुन्छ, दिउँसोभन्दा आत्तिन्छ कि मेरो बिरामी मर्छ कि म मर्छु कि भनेर देख्छ, मरेको आत्तिन्छ, त्यसै पनि मर्छ।
एकजनाले लगभग 20-25 जनाको हाराहारीमा हेर्न परिरहेको स्थिति छ होइन। त्यसले हेर्दाखेरि हामीहरूले जुन क्वालिटीको केयर दिन पर्ने हो त्यो दिन सकिरहेको छैनौँ होइन। त्यसले गर्दाखेरि पेसेन्ट पार्टीहरू पनि हामीसँग सन्तुष्ट नहुने, प्लस हामीहरूलाई काम गर्दाखेरि पनि एकदमै धेरै अप्ठ्यारो हुने भइरहेको छ। बिरामीहरू आउनुहुन्छ होइन, बेड चाहियो भन्नुहुन्छ, उहाँहरूको प्रकृति हेर्दाखेरि उहाँहरू गम्भीर खाले हुनुहुन्छ, अक्सिजन चाहिने हुन्छ होइन। अनि उहाँहरूले चाहिँ अब खोजेको बेड अब हामीले दिन सक्ने कन्डिसन छैन, उहाँहरूले किन बेड नदिने भन्नुहुन्छ। अवस्था हेर्दाखेरि पनि दिनै पर्ने खाले हुन्छ, बेडमा राख्नै पर्ने खाले हुन्छ, तर हामीले सक्ने अवस्था छैन होइन। अब 2 दिनमा 8 जनाको डेथ हुँदाखेरि होइन के कस्तो हुन्छ भने काम गर्यो गर्यो, आफूले काम गरेको बिरामी राम्रो भएर निको भएर गएको देख्यो भने सन्तुष्टि हुने हो, तर गर्दा गर्दै एक्सपायर हुँदाखेरि के हुन्छ, फ्रस्ट्रेसन हुन्छ। अब यङ एजकै मान्छेहरू आयो एकछिनमा डेथ भयो भन्दाखेरि त्यो हेर्दा हेर्दै अझै फ्रस्ट्रेसन होइन। अनि त्यसमाथि आफै फेरि साथीहरू इन्फेक्टेड हुन पुगेको छ, अनि त्यसले गर्दाखेरि पनि अलिकति त्रासको स्थिति, डरको स्थिति। अहिलेको कुरा गर्दाखेरि हामीलाई सामानको काम गर्दाखेरि भनौँ न सामानहरू पूर्वाधार नपुगेको भन्ने त खासै छैन, तर त्यो अनुसारको मान्छे चाहिँ छैन होइन। त्यसलाई चलाउने त मान्छेले नै हो, मान्छे छैन। र धेरैको ध्यान अहिले पनि कुरा गर्दाखेरि धेरैलाई बुझाउनै गाह्रो हुन्छ। भेरीमा बेड पुगेन रे, लौ यति बेड थप्नु पर्यो होइन, यति सङ्ख्यामा बेड थप्नु पर्यो भन्ने कुरा आइरहेको हुन्छ, अरू वार्डलाई कोभिडमा कन्भर्ट गर्नु पर्यो भन्ने कुरा आइरहेको हुन्छ। तर हाम्रो स्थिति के छ भने जति वार्ड छ नि त्यो वार्डलाई स्मुथली रन गर्न सक्ने म्यान पावर चाहिँ एकदमै कमी छ।
अनि बच्चा 3 महिनाको बच्चा त्यो बेला नाति मरेको 6 बेड आइसियु छ। कोभिडभन्दा अगाडि हाम्रो यो हस्पिटलमा हामीले।